भिडियो हेरेर मोटिभेट होइन, हस्ते हानेर लुतु लागेको कुकुर जस्तो भयो। मेडिसिनले गर्दा दुब्लाएको हो, बाफ्रे गफ दिन्छ अरे। कन्डमहरू हुन सक्छ है, धेर नखोताल्नु। चाड्दै आउँछ त्यो बेलामा। वेटिङमा बसिरहेको रहेछ साला मजा लिनको लागि। थुक्का। काण्डको पर्खाइमा छौँ हामी सोझो साझा जनता अरे।
चेक गर्नुहोस् न, यो हो। पैसा पनि यहाँ यसो चेक गरेर लानु होला है।
मासु दिँदा। हेलो सेवारो, नमस्ते, welcome back to my new video. अस्ति भेटाएको वालेट चाहिँ मेरो जिम अगाडि आउनु भनिरहेको छु र उहाँहरू आउँदै हुन्छ र यो वालेट पुऱ्याइदिन आँटिरहेको छु मैले भने। अस्तिबाट नै कमेन्टको रिप्लाई गर्छु गर्छु भनेर सोचिरहेको थिएँ, नगरेको पनि धेरै भयो, गाली त धेरै खाइरहेको छु होइन, जस्ट मजा आउँछ घरिघरि। कति त फनी कमेन्टहरू पनि देखिरहेको थिएँ। ठिकै छ, यो बारेमा भरेतिर कुरा गरौँला। सबैभन्दा फर्स्टमा चाहिँ अब वालेट पुऱ्याउनु जाउँ। जिमबाट आइसकेपछि आनन्दले बसेर रिप्लाई दिउँला।
मैले चाहिँ भाइलाई भेटिसकेँ। तपाईँको बाबाको हो नि फेरि? ल, लिनुहोस् न, चेक गर्नुहोस् न, यो हो। अनि पैसा पनि यहाँ यसो चेक गरेर लानु होला है। भरे फेरि भेटौँ न एकचोटि। पर्दैन। भरे हाङमाले पैसा गायब बनाइदियो भन्यो भने। हस् ल, हस्, तपाईँलाई पनि धन्यवाद लिनु आइदिनु भएकोमा। हस् ल। अनि उहाँहरूले चाहिँ भिडियो नगर्नु भन्दै हुन्थ्यो कि भोलिको दिन अर्को मान्छेले पनि माग्नु आयो भने त गाह्रो पर्छ नि त होइन। यसो अलिकति भिडियो बनाएको। ओके ल,
मम्मी र बहिनी चाहिँ हस्पिटल जाँदैछ।
म चाहिँ गएको थिएँ। अब यति भिडियो गऱ्यो भने पनि मलाई आनन्द हुन्छ नि त होइन। ब्लेम सेम अब आउँदैन नि त। अङ्कलको छोरा।
मासु दिँदा। मासु चाहिँ के को लागि लिन आँटिरहेको छु भनेर तपाईँहरूले थम्बनेलमा त देखिसक्नुभयो होला, हाइलाइट्समा। तर मेरो सामान चाहिँ जिन्दगीमा कति महँगो महँगो चिजहरू हरायो, तर कोहीले पनि भेटाइन क्या, कसम भनेको। कहिले मलाई त नजुरेको होला हौ। योभन्दा 4-5 वर्ष अगाडि होला गएको थिएँ, त्यो बेलामा मेरो आधी तोलाको सुनको चुरै हराएको क्या साथीहरूसँग जाँदाखेरि। पछि सोद्धाखेरि पनि पाइनँ मैले। माइक भिडियो पनि बनाएर हालेँ, तर कसैले भेटाएँ भनेर फिर्ता चाहिँ दिएन। गोप्रो पनि हराएको मेरो। के चाहिँ हराएन भन्नु न, अलिकति सस्तो सस्तो चिजहरू हराउँदाखेरि पनि माया मारिन्थ्यो होला, महँगो महँगो चिजहरू हराउँदा त झलझल याद आउँदो रहेछ। तपाईँहरूको कमेन्टहरूको रिप्लाई दिउँ होला है। दुईवटा कमेन्ट चाहिँ एकैचोटि राख्छु, एकैचोटि रिप्लाई गर्छु ल। सलिला, जिमले मात्र घटेको होइन, तिमी 60K को सप्लिमेन्ट खाएको हो अनि जिम चाहिँ पछि गरेको हो। फर्स्ट कमेन्ट भयो। र अर्को सेकेन्ड कमेन्ट, मेडिसिनले गर्दा दुब्लाको हो, बाफ्रे गफ दिन्छ। हिजो अस्ति नैको अर्को च्यानलमा हाङमा निङ्लेको भ्लगमा गएर हेर्नु, इन्स्टामा पनि गएर एकचोटि भिडियो हेर्नु, धेरै भ्युज र धेरै कमेन्टहरू पनि आएको थियो वेट लसको बारेमा। यसमा चाहिँ एकदमै कमेन्टहरू अब केटीहरूको पनि जासुसी रहेछ क्या, यसले सप्लिमेन्ट खाएर त घटाएको ज्यान हो अरे। हो त, घमण्डको साथ भन्छु, सप्लिमेन्ट खाएरै ज्यान घटाएको हो मैले। मैले खाएको छुइनँ, मैले भनेर कहिले कुरा हाइड गरेको छु? छैन नि होइन। मसँग पैसा त मैले किनेर खाएँ, तिमीहरूसँग पैसा छ भने पनि तिमीहरू किनेर खान सक्छौ। यो मान्छेहरूलाई किन यतिसम्मको जासुसी, किन चासो लागेको होला है? मैले सप्लिमेन्ट बिना वेट लस गरेको हो भनेर चाहिँ कहिले भनेको छु? लु त्यो प्रमाण चाहियो मलाई। प्रमाण बिना हावाको तालमा यसरी जे पायो त्यही कमेन्ट नगर। हो, मैले 1.5 लाखको जति त मैले सप्लिमेन्ट युजै गरेर मेरो बडी बनाएको। अब मेरो सोच थियो सर्जरी गर्ने बडी। नेपालमा त अब त्यही हो, सर्जरी जे पनि हुन्छ, रिस्क लिनु हुँदैन यस्तो कुरामा। अब राम्रो तरिकाले, हेल्दी तरिकाले नै वेट लस गरिदिउँ न त भनेर सप्लिमेन्ट ट्राई गरेँ, मेरो वेट लस भयो। यो अझै पनि यो हुन्छ नि, यस्तो यस्तो छालाहरू लुजै छ क्या। मैले सायद त्यो जिम कन्टिन्यू नगरेको भए यो बेलामा मेरो बडी त कि थल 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 अझै थ्याल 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 हुन्छ। अझै त छ भनेपछि अब सोच, जिम नगरेको भए मेरो बडी कतिसम्मको घिनलाग्दो देख्छ भनेर। हे, म कस्तो एउटा मान्छे केटाले फोन गरेर कस्तो इरिटेट बनाइसक्यो यार मलाई। भिडियो बनाउँदाखेरि फेरि डिस्टर्ब गरेको मलाई पटक्कै मनै पर्दैन क्या। हुन त उनीहरूलाई पनि के थाहा, सबैले भनिरहेको हुन्छ, सोधिरहेको हुन्छ, तपाईँले कसरी बडी घटाउनु भयो भनेर सोद्धाखेरि पनि मैले सप्लिमेन्ट खाएर चाँडो मेरो वेट लस भयो। त्यसपछि मैले जिम चाहिँ कन्टिन्यू आफै फिट हुनका लागि, हेल्दी हुनका लागि र यो छालाहरू लुज भइरहेछ मेरो, मसल टाइट लागि सकेसम्म एक्सर्साइज गर्नुपर्छ, फिट हुनुपर्छ भनेर भनिरहेको हुन्छु। र जिमको स्टोरीहरू हाल्नुको रिजन पनि त्यही हो, बिफोर र आफ्टर कतिको चेन्ज देखिन्छ पछि पछि गएर, अझै योभन्दा कन्टिन्यू जिम गर्दाखेरि बबाल पो होला कि भोलिको दिनमा गएर ज्यान कतै मेरो भनेर हो क्या। रेगुलर रिल्सहरू हाल्नुको रिजन पनि त्यही हो मेरो इन्स्टामा। अर्को रहेको छ कमेन्ट, अचम्म भए, अब म पनि एक वर्षपछि जिम गर्छु अरे। एक वर्षसम्म मात्रै जिम गरेर हुँदैन नि ब्रो, आफ्नो लागि फिट हुने हो, हेल्दी हुने हो, आफ्नो हेल्थको लागि राम्रो, कन्टिन्यू गरेको राम्रो हो। यस्तो भिडियो देखेपछि मलाई नि जोस आउँछ, फेरि अल्छी लाग्छ, म नि कहिले दुब्लाउन जस्तो लाग्छ अरे। मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, म मोटी हुँदाखेरि क्या। अरूको फर युहरू टिकटकतिर हेर्थेँ, सर्च गर्थेँ, कसरी यसले ज्यान बनाएछ हुन्छ नि, त्यसको प्रोफाइलहरू पुरा भिजिट गर्थेँ क्या। आफू चाहिँ जिम चाहिँ नजाने, अनि खानु चाहिँ अब त्यो अनहेल्दी खानेकुराहरू, जङ्क फुडहरू खाइदिने, अनि कसरी चाहिँ ज्यान बन्छ त? मेन कुरा भनेको खानेकुरा कन्ट्रोल गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन, प्रायः जस्तो सबैजनाले खानेकुरा कन्ट्रोल गर्नुपर्छ। खाँदै नखाएपछि चाहिँ अनि कन्ट्रोल गरेर चाहिँ अनि हरेक कुराहरू कसरी चाहिँ ज्यान बनाउने क्या। वान विकमा टु टाइम, वान टाइम चाहिँ खानुपर्छ। चिट गरिरहेको हुन्छु म चाहिँ त्यसरी है। पैसा चिन्नु छैन कुरा बात करते हो अरे। नेपालको पैसा मात्रै चिन्छु, अरू कन्ट्रीको पैसा चिन्दिनँ। र एउटा पैसा चिन्ने भनेको डलर मात्रै चिन्छु, अरू कहीँको पैसा चिन्दिनँ। डलर र नेपाली रुपिस मात्रै चिन्छु। अरू पैसा लुकाएर त्यति छ अरे। हट। यस्तै कमेन्ट आउँछ भनेर चाहिँ त्यो मैले वालेटको पैसा चाहिँ कोटाइ कोटाइ चेक गरेको, यस्तो कमेन्ट नआयोस् भनेर। लाग्दै थियो क्या मलाई यस्तो कमेन्ट पनि आउँछ भनेर। वालेट र एटिएम कार्ड चाहिँ त्यो मान्छेले खोजी गर्यो भने फिर्ता देऊ पैसा चाहिँ चाउमिन खाऊ बहिनी अरे। पहिलाको जस्तो मोमो चाउमिनहरू त्यस्तो खाइराख्नु मन लाग्दैन, कहिलेकाहीँ मात्रै हुन्छ क्रेभिङ, त्यति साह्रो हुँदैन आजभोलि चाहिँ। देखेपछि चाहिँ फेरि कन्ट्रोल गर्नु सक्दैन, राक्षस हो म। होइन, त्यस्तो गर्नु हुँदैन, पाप लाग्छ। मेरो त कति सामान हराउँछ, यस्तो राम्रो धर्म काम गर्दाखेरि त कति नराम्रो कमेन्ट आउँछ, कस्तो आफ्नो सामान हराएको त भेट्दिनँ भनेपछि अब सोच्नु, त्यस्तो कामहरू गर्नुपर्छ क्या, चाहे त्यो मान्छेको पैसा थोरै होस् चाहे धेरै नै होस्, हामीले उनीहरूलाई दिएर खुसी बनायौँ भने भोलिको दिनमा आफूलाई पनि यस्तो हराएको सामानहरू आफ्नो भेटिने चान्स हुन्छ जस्तो लाग्छ। केही राम्रो हुन्छ, सामानै भेट्नुपर्छ भन्ने छैन, आफ्नो कति कुराहरू राम्रो पनि हुनसक्छ क्या। अरूको पैसाहरू चलाइदिनु हुँदैन बिचरा। कन्डमहरू हुन सक्छ है, धेर नखोताल्नु होला है। कसले कन्डम बोकेर हिँड्छ होला हौ? हुन त सेफ्टीको लागि राम्रो हो कि, अनि कन्डम बोकेर हिँड्छ वालेटमा केटाहरूले भनेपछि अब अम्बो यङ केटाहरूले त होइन, जेन्जीहरूले त के कन्डम बोकेर हिँड्छ हो वालेटतिर? कन्डम बोक्छ हौ, अहिलेसम्म मैले थाहा छैन हो वालेटमा कन्डम बोकेर हिँड्छ हो केटाहरूले। पहिलोचोटि थाहा भयो कमेन्ट देखेर। मेरो वालेट पनि हराएको छ, जे भए नि केटीले चाहिँ नभेटोस्, किनकि मेरोमा त पैसा भन्दा बढी स्ट्रबेरी फ्लेभर छ अरे, कन्डम नि छ त अरे। हुन्छ कन्डम त खैनीको प्याकेटलाई कन्डम भन्दै रहेछ जाँठा मरा। उसले त भनेपछि त फ्लेभरहरू धेरै बोकेर हिँड्दो रहेछ। त्यसो भन्दा कस्तो मलाई आइस लाटे खानु मन पर्यो। तिम्रो फ्लेभर तिमी आफै राख, तिम्रो गर्लफ्रेन्डलाई काम लाग्छ, बोकेर हिँडिराख। कुनै बेलामा एक्कासी एक्सिडेन्ट पनि पर्न सक्छ क्या। होइन ब्रो, अब अगाडिको भिडियो हेरेर थाहा पाइसक्नु होला, स्क्रिप्टेड होइन यो। अर्काको वालेट भेट्न त्यो मजाक तरिकाले बोलेछु, त्यही भएर तपाईँहरूलाई लागेछ। अर्को भिडियोमा पनि एन्सर दिइसकेँ, आफू आफूलाई नै एकदमै नराम्रो फिल गरेँ त्यो बेलामा। एक्लै भएको भए त यसरी सिरियस तरिकाले कुरा गर्थ्यो होला। अब साथी पनि थियो, अलिकति फनी तरिकाको मजाक तरिकाले बोलेर भिडियो बनाएको छु क्या त्यो बेलामा। त्यो कमेन्टहरू चाहिँ किन अलिकति धेरै वालेटको बारेमा राखेको छु भने त्यो कमेन्ट हेर्दाखेरि मलाई पनि अलिक लाइक हुन्छ नि मजा लागेको क्या। तपाईँहरू सुन्दाखेरि पनि तपाईँहरूलाई पनि रमाइलो लाग्छ क्या। मलाई पनि एकदमै रमाइलो लागिरहेको थियो, फनी मजाक लिएर बसिरहेको थिएँ। यस्तो कमेन्टहरू आउँदाखेरि हाँस उठ्दो रहेछ क्या एक्लै बसिरहेको बेलामा कमेन्टहरू पढ्दाखेरि। जाँठो दाइ धन्न सोझो रहेछ भन्ने बुझियो, म त कति बेला त्यो निस्किन्छ होला सोचिरहेको थिएँ। निस्किन्छ अहिले पनि सायद कन्डमै भन्नु खोजेको होला। यो केटाहरूको दिमागमा त्यही मात्रै आउँदो रहेछ तेरीमा बजिया।
त्यो दाइले मलाई टिकटकमा फलो गर्नुभएको थियो, छोरै देख्नुभयो होला यत्रो ढ्याङ्ग्रे ढ्याङ्ग्रे के कन्डम बोकेर हिँड्छ बिचरा। पुरा छोरा त्यत्रो भनेपछि त अङ्कलहरू हो क्या, अङ्कलहरू उनीहरू कमाउनेतिर ध्यान हुन्छ क्या। तिमीहरू पनि नाना थरी कमेन्ट गर्छौ।
पैसा छैन भने कति बिल्ला गरेको राम राम, अहिलेको जमानामा के चलाउँछ अरे हौ। त्यो चाहिँ मेरो मिस्टेक भएको त्यो भनिसकेँ।
अब साथी थियो, फनी तरिकाले मजाक तरिकाले नि भिडियो बनाइ पठाएँ। घरमा आएर सोलो एक्लै भिडियो बनाऊँ कि जस्तो लाग्यो, फेरि वालेट बोकिरहेको छु अर्काको। भरे घरमा ल्याएर एक्लै सुटुक्क भिडियो बनाएर त हालौँला, बरु त्योभन्दा धेरै पैसा थियो भनेर वालेट धनीले भनिदिएको भए म गाह्रो पर्दिनँ त। साथीसँगै नै भिडियो बनाएको थिएँ। यस्तो कुराहरूमा के रिस्क लिइराख्ने क्या, एक्लै आएर भिडियो बनाउँला, अब मेरो साथीले देखेको हुँदैन, उसलाई त थाहा हुँदैन। भरे त्यो मान्छेले फेरि भिडियो बनाएर हालिदियो भने त योभन्दा धेरै पैसा भन्यो भने त मलाई गाह्रो पर्छ नि त, अप्ठ्यारो हुन्छ नि त, मेरो साथीले देखेको हुँदैन। त्यही भएर चाहिँ साथीसँगै भिडियो बनाउने भएको, तर मजाक मजाकमा लिमिट क्रस भयो। हुन त मसँग पनि ब्यागमा चाहिँ 1 रुपियाँ पैसा हुँदैन, साँच्चीकै पैसा बोकेर हिँड्दिनँ म। पैसा नभए पनि महँगो महँगो नै हुन्छ क्या। भेट्ने मान्छे त कसम भनेको लक्की नै हो। मेरो ब्यागबाट जति सामान भेट्छ नि, मेरो ब्यागहरू मेरो सामानहरू भेट्दाखेरि मान्छेहरू धनी नै हुन्छ, उनीहरूलाई खर्चहरू राम्रै उठ्छ आउँछ। चिया चुरोट त के भन्नु, अलिक त्योभन्दा राम्रै गर्लफ्रेन्डलाई डेट लाने खर्च चाहिँ मजाले उठ्छ यो माइक एउटा भेट्दाखेरि पनि। पढ्नु जाने पो भन्छेस् त कहाँको पैसा भनेर। साँच्चीकै भन्नुपर्दामा त्यो पैसा चाहिँ नेपालको पैसा होइन। मेन मैले प्रायोरिटी केलाई दिएँ भने नेपालको पैसालाई मात्रै दिएँ क्या। अब त्यो पैसालाई प्रायोरिटी दिएर बाहिरको पैसा हेरेर मलाई के काम क्या? फेरि त्यो पैसा मैले लगेर साट्ने हो र? त्यो पैसा किन हेर्नु पर्यो क्या मैले त्यो बाहिरको पैसाहरू? मैले त नेपालको काउन्ट गर्ने हो नि, नेपालको काउन्ट गरेर हेर्ने हो कति रहेछ भनेर। भोलि त्योभन्दा डबल तिराउने भने नि के तँ आएर तिर्छेस् तेरीमा जामा लाउने? थलथले ज्यान अरे, बल्ल बल्ल ज्यान घटाएको, अब थलथले त हुन्छ त हौ। अब बिस्तारै बिस्तारै खतरा तेरो दिदीले ज्यान बनाउँदैछ। त्यो बेलामा र्याल काट्छेस् भाइ, तैँले र्याल काट्छेस्, बुझिस् नि? र्याल कसरी काट्छेस्? पुरै सरर चाट्दै आउँछेस् त्यो बेलामा मेरो बडी देख्ने बित्तिकै, बुझिस्? किन म मोटो भएकै मनपर्छ हो तपाईँहरूलाई? साँच्ची म दुब्लाएर राम्री देखेको छैन, लाइक राम्रीको कुरा होइन, सुहाएकै छैन हो मलाई घटेर। कतिजनाले भन्नुहुन्छ है, त घटेर कस्तो देखेको, खिङरिङ्ग परेको देखिस्, अब चाहिँ नघटे अरे। मेरो मर्जी हो नि, घट्छु नि, के गर्छस् तिमीहरूले जाँठा जाँठीहरू। अर्को फेरि कडा कमेन्ट आइरहेको छ, वेटिङमा बसिरहेको रहेछ साला मजा लिनका लागि। थुक्का। काण्डको पर्खाइमा छौँ हामी सोझो साझा जनता अरे। ठिकै छ, सबैभन्दा फर्स्टमा म तँलाई नै पठाइदिन्छु। के मजा लागेको तिमीहरूलाई काण्ड काण्ड हेर्नै मन छ भने आइज यहाँ नजिक मेरो छेउमा। साला ढल्छेस् ढल्छेस्, बुझिस् नि? हेरिस् भने। के बोलेको म? थुक्का। केटाहरूको सोच। भिडियो हेरेर मोटिभेट होइन, हस्ते हानेर लुतु लागेको कुकुर जस्तो भयो अरे। अम्बो। ओइ, हस्ते हान्दाखेरि लुते लागेको कुकुर जस्तो हुन्छ हौ केटी मान्छेहरू, केटाहरू। ओ तिमीहरू त्यस्तै गर्छौ क्या जामा लाउनेहरू यार? हस्ते त अहिलेसम्म ट्राई गरेको छुइनँ यार, एकचोटि ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ। के बोले? सबैलाई चाहिने चिज हो क्या यो फिजिकल भन्ने, लजाउने कुरै छैन यसमा। अब हस्ते हान्दा
म चाहिँ यस्तो कुरामा टाइम वेस्ट गर्न चाहदिनँ क्या, सोचिराख्ने टाइमै हुँदैन मसँग यस्तो कुराहरू।
जनावरलाई त सेक्स चाहिन्छ भनेपछि मान्छे हो यार। अब हस्ते हानोस् कि जेसुकै हानोस् नि, तँलाई चाहिँ के को टाउको दुखाइ तेरीमा बजिया? थोरै तेरो हातले दुःख दिनु परेको छ र, थोरै तेरो लड्डुले दुःख दिनु परेको छ र? यस्तो भएको भए त कति मोटी मान्छेहरू हस्ते हानेर बस्थ्यो होला। यिनीहरूले त मलाई त फटा पनि कतिसम्मको फटा बनाउन थालेको।
अब त्यो घरमा त दुध खान नपाएर बिजोग भइरहेको होला। मेरो त घरमा फ्याक्ट्री नै छ। अनि यहाँ खान आउँछस् भने आइज जाठा, मेरो दुध खान आइज। अँ, मेरो घरको दुध आइज घिच्नु। खान आउँछस् कि चुस्न आउँछस्? सास रोकी रोकी पेट लुकाउने मैले मात्र होला भनेको त अरे। छैन, घटेर चाहिँ त्यो यस्तो पेट लुकाएको जस्तो देखेको होला। बरु पहिला हो मोटी हुँदा त लुकाउँथेँ, यस्तो सकि नसकी त्यसलाई पनि भक्कु एडिट पनि गर्थेँ मोटी हुँदाखेरि। अहिले चाहिँ न एडिट गर्छु त्यस्तो, न त सास रोकी रोकी फोटो खिच्छु। केही गर्दिनँ। अब त ज्यान ठिक्कको भएको छ अनि आफूलाई फिट लाग्छ। सास त अर्कै गर्दा मात्रै रोकिन्छ होला। अब त सास रोकेर चाहिँ फोटो भिडियो खिच्नु पर्दैन मैले। तिम्रो चाख भन जाँठा, रिस पो उठाउँछ हौ। पैसाको लागि चाहिँ त्यतिसम्म मर्ने मान्छे चाहिँ पर्दिनँ है, कसम भनेको। भोलिको दिनमा कोनि के थाहा, जे पनि हुनसक्छ। अहिलेसम्म चाहिँ म बिजोग चाहिँ भएको छुइनँ है। आज केही खाम भोलि केही खाम त्यो खालको टाइपकोमा चाहिँ परेको छुइनँ। भोलिको दिनमा भन्नु सकिँदैन, कस्तो कस्तो धनीमनी मान्छेहरू त कहाँदेखि कहाँ पुग्छ भन्नु हामी त एज अ नर्मल मान्छे ठुलो कुरा गर्नु नै मिलेन क्या। त त्यो दिनसम्म पनि नपुगोस् र नआयोस् भन्न चाहन्छु। यस्तो राम्रो काम गऱ्यौँ भने भोलिको दिनमा आफूलाई राम्रो हुन्छ, बुझ्यौ? तिमी पनि राम्रो काम गर्ने गर, तिमीलाई पनि राम्रो हुन्छ, भगवान्ले देख्छ क्या।
टपिकहरू चाहिँ यहीँ सकाइदिउँ। अनि अर्को कुरा के गाइजहरू, भोलि बेलुका चाहिँ मेरो बहिनीलाई खतरा फन्नी बर्थडे सरप्राइज गर्न आँटिरहेको छु। यो भिडियो चाहिँ हेरिदिइराख्नु होला। आज 12 बजे विस गर्नुपर्ने मेरो बहिनीलाई खतरा बुके, मम्मी बुके बनाएर दिन आँटिरहेको छु। मैले चाहिँ यहाँ बुके रेडी बनाइसकेँ भने सुतिसकेछु त। Happy birthday to you.
ओइ आची, के हो यो?
Happy birthday dear Iksha, मेरो बहिनी।
के गरेको यस्तो?
ओइ, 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 लड्छ। Happy birthday to you.
के गरेको यस्तो? के दोष चलेको होला हौ यसलाई? मेरो पनि निन्द्रा बिच्काइदिए।
बर्थडेको लागि लु केक ठुलो ठुलो ल्याएर काट्नु छोडिसकेको। बर्थडे केक ठुल्ठुलो काट्नु हुँदैन।
वाउ, कालो केक।
केक झर्ला नि फेरि, ठुलो केक छ कि फेरि केक पनि।
मेरो निन्द्रा लागेछ हो। यसको डन्डी खै त नि? बालम दिएछु रे। 1, 2, 3, ताली पड्काउनु न तपाईँ त्यो।
2, 3, go. Happy birthday to you.
एकछिन त, एकछिन न। यहाँ बलेन हौ।
Happy birthday to you.
पहिला
Happy birthday to you.
Happy birthday to you.
To me गर।
A happy birthday to me.
Happy birthday to you.
भयो।
Happy birthday dear Iksha.
Birthday dear Iksha, happy birthday to you.
Happy birthday to you.
ताली पड्काउ छिटो।
ये सबैजनाले नोटिस गर्नुभयो मम्मी कम्ती खुसी भएको छैन त बच्चा जस्तो हेर न।
सकिएको त्यो डढेर।
झर्लाई त्यस्तो डढ्नु पर्दैन। हेर चम्के गर्ने। ए टोपीले राख्छ न, जान टोपी।
ए टोपी लगाइदिन्छु म तँलाई।
ए टोपी साँच्चै राखिदिनु यति होइन,
त्यहीँ बस।
ल मिठो है।
टोपी छ नि। अन्त लाउनु नि, छ नि।
टोपी लाउ त, तँलाई अर्को पनि सरप्राइज छ।
ल है।
लगायो?
बेटा, मन में लड्डू फूटा।
यसो लगाइदिनु मम्मी, त्यसरी होइन, यहाँ त्यो यस्तो।
ए यस्तो यो त कमेडी लाग्छ होला।
लगा न लगा, मलाई केक खुवा न। ल केक खुवा।
को खाइ को खाइ आम लु।
ल बर्थडे गिफ्ट, ल बर्थडे गिफ्ट लिन, मेरै त हो त नि।
त्यो त धेरै के अरे?
ल Happy birthday to you.
मासु।
यसले बोसो मन पराउँछ नि, मेरो बुकेमा दिएको यसलाई।
गाइस हेर न,
म त अघि अहिले पो फसिएँ म।
पैसा पो होला भन्ने हेर्छु त।
यसले बोसो साह्रो मन पराउँछ, मासुको बुके।
म त पैसा पो दियो होला भन्ने हेर्छु त छैन, हड्डी नै हड्डी अनि छाला नै छाला गाई चुवाचे।
चुवा चाहिँ लभरहरूको लागि हो।
म त पैसा लभर त।
दामी लागेन?
राम्रै छ, तर यस्तो भयो भने झन् बबाल हुन्थ्यो।
अच्छा, हमको सिखा रिया है।
के भन्छ पैसा भन्थे?
अँ हो नै भने अनि उता कोठामा म त किन लडाइराखेको छ त्यसो पारेर भने।
पैसा भन्दै थियो यसले।
मैले पो त मैले सोधेको कान्छी यो त काम लाग्छ, राम्रो हुन्छ त।
यो बुके निकालेर राखेको थिएँ मैले।
सबैले खाने कि बर्थडे हो बर्थडे।
जस्तो पनि छ फेरि लाउँछ होला अहिले भने म त यो चाहिँ देखिनँ फेरि अहिले देख्दैछु।
बरु यसमा सुनहरू थप्नु, पैसाहरू थपेर टाँसेर दिनु। ल है त।
छैन के ल्याएर
ल गिफ्ट। अच्छा
यस्तो होइन।
गिफ्ट मन पर्यो?
ठिकै छ। 1 केजी चाहिँ छ कि छैन यो? यो त एक पावा आधा केजी पनि छैन जस्तो देख्छु त।
तर यो केक कस्तो दामी लाग्यो मलाई त। उता त मासु खाँदै गरेँ।
धन्यवाद यो मासुको लागि।
अनि मजाले देखेन यस्तो देव भ्युवर्सलाई देख्दैन।
यो गाई हेर्नु त।
धेरै नजिक लगिन्छ अलिकति बाट।
ठिक लाग्यो।
यसमा अचार पनि दिनुपर्छ नि, यसमा अचार पनि दिनुपर्छ नि।
के अचार बित्थाको।
अचार पनि माग्दा पो रहेछ। त्यो बोसोको छाला चाहिँ नखाइ, यसले मन पराउँछ क्या।
कस्तो अनएक्सपेक्टेड गिफ्ट हो।
नुन खोर्सानी लागेको।
मेरो बर्थडे गिफ्ट चाहिँ यही हो क्या।
यो फलमासु हड्डीको
खानु होइन, यो खानु, यो छ नि फलमासी।
एकछिन।
यहाँ छ नि फलमासी। गाइस, अब सबैजनाले यही खाँदै बस्ने अब गिफ्ट पनि। मैले त
भन न।
ठुलो ल्याइदियो भनेको, ठुलो त ठुलो, तर के हाल्यो यो चाहिँ के हो?
गिफ्ट ठुलो गिफ्ट मागेको कि, अनि ठुलो गिफ्ट चाहिँ यही हो क्या।
यो त राख्न मिल्दैन त, मैले त राख्ने वाला गिफ्टमा आएको थियो।
ए, खाने त मिल्छ नि त नराखे पनि।
हो र?
तर साँच्चीकै यो केक कस्तो मिठो।
यो कालो मिठो हुन्छ हौ, हेर्दा पो कालो देख्छ।
गाइस, नि हेर्दा हेर्दै कति धेरै खाइसक्यो।
बोसो मन पराउँछ।
देखेको छैन।
म चाहिँ के चाहिँ ल्याएछ भन्छु।
म पनि कतिखेर
पैसा सोचेको थियो।
अँ, पैसा नै पैसा ल्याएछ भन्दै थिएँ।
उसको भनेर म चाहिँ ढुक्क परेर हेर्नु आएको।
यही वर्षभरि नै पैसा नै पैसा पाउँछु भनेको त के हो, मासु पो पाएँ। ल अब पक्रियो मासु।
दामी छ त अनि अनएक्सपेक्टेड।
अँ, मलाई पैसा पो दियो होला भनेको त।
हरेकका।
ठिकै छ, यो गिफ्ट पनि मन पऱ्यो लु।
हो।
नसोचेको गिफ्ट पाइयो जिन्दगीमा पहिलोचोटि। यस्तो गिफ्ट कसैले पाएको छैन होला, पहिलोचोटि नै पाएँ।
Happy birthday.
Thank you. अनि तपाईँलाई मलाई नि केकमा हान्नुभयो।
बर्थडे गर्लाई बर्थडे भनेको सानोतिनोमै खुसी हुन सिक्नुपर्छ भन्ने थाहा भयो होला नि नानी। अब ठुलो गिफ्ट धेरै माग्ने होइन क्या, त्यही भएर नेक्स्ट भिडियोमा चाहिँ बर्थडे सेलिब्रेट गरेको आउँछ।
भ्लग आउनेछ यसकोमा। Bye bye.
Bye, good night.
Guys, हेर्नु न, टोपी पनि सानोमा बच्चामा लगाएको भयो याद आयो यो टोक्नु।